मलाई घुमाउन लैजाने रे। त्यो कारणले म त मक्खै बिहान उठेर ट्याकटुक फ्रेस भएर झ्यापझुप रेडी भएर झोला पनि बोकिसकेँ। बसुले कहाँ घुमाउन लिएर जाने भयो भनेको त चापकोट हस्पिटल लिएर आयो। गाइस, मलाई त मेरी उनीले माइत लिएर हिँड्न लाग्यो क्या हो। यो त माइत जाने बाटो हो। मैले बुझिसकेँ, मलाई मेरो उनीले रामडाँडा घुमाउन लैजाने रहेछ। ओहो, खुसी छु म। ल हामी जाँदै गर्छौँ है। यतातिर बसु पनि रेडी भइसकेको छ राइड गर्नको लागि भने म प्यासेन्जर रेडी भएको छु पछाडि बस्नलाई। बाई बाई झर्ना, हामी फर्किँदाखेरि पनि तिमीलाई हेरेर फर्किन्छौँ। ल जाम जाम जाम। गाइज, फाइनली हामी हेभनमा आइसकेका छौँ। एकछिन पछाडि म तपाईँहरूलाई देखाउनेछु। ल ओहो, लाइक हेभन ठाउँमा हामी आइसकेका छौँ। यता बसु ओहो हो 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 जाँदैछ। ओहो नि, आज त मेरो दिन रहेछ। अघि मोमो खाँदा अहिले सुकुटी च्याउ। गाइज, बसुको हालत कति खराब भयो, पसिना छुट्यो। खाना त लेखेछ।
हावाको वेगमा मायाको रङ्गमा हराउँदै जाँदैछु किन।
So hello everyone, good morning सबैजनालाई। Welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि फिट एन्ड फाइन छु। नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि अहिले चाहिँ म उठेर फ्रेस भएर रेडी भएको छु। खुसीको खबर के रहेको छ भन्दाखेरि चाहिँ पानी चाहिँ बिसायो। अब फेरि फेरि पर्न त पर्न सक्छ, तर अहिलेको लागि चाहिँ हिजो बेलुकै पनि, अब हिजोको भ्लगमा पनि तपाईँहरूले देखिसक्नुभयो होला, बेलुका बिसाइसकेको थियो। अनि राति पनि परेन, अनि अहिले पनि परेको छैन। तर एकदम छ्याङ्ग घाम लाएर निलो आकाश पनि भएको त छैन, तर पनि पानी चाहिँ बिसायो। ल म चाहिँ रेडी भइसकेको छु, झोला पनि बोकिसकेको छु। कहाँ जानको लागि भन्दाखेरि चाहिँ मलाई चाहिँ थाहा छैन, सरप्राइज रे। सरप्राइज भन्दा पनि जे होस् बसुले चाहिँ आफैले बाइकमा बसालेर मलाई घुमाउन लैजाने रे। त्यो कारणले म त मक्खै बिहान उठेर ट्याकटुक फ्रेस भएर झ्यापझुप रेडी भएर झोला पनि बोकिसकेँ। अब आनन्द बसुको पछाडि बसेर उसले जता जता लैजान्छ त्यतै त्यतै जाने म त भनेर रेडी भइसकेँ। अब कता कता लैजान्छ त्यो मलाई एक्ज्याक्टली थाहा छैन। पानी बिसाएको खुसियालीमा चाहिँ उसले मलाई राइड लैजान्छ भनिरहेको छ। पानी चाहिँ बिसायो, ल हेर्नुहोस् त, आमामा ठक्क जस बादल चाहिँ मस्त लागिरहेको छ, छ्याङ्ग निलो आकाश चाहिँ छैन, तर पानी चाहिँ बिसाएको छ। त्यो कारण चाहिँ अब हामी निस्किन लाग्यो। बसु रेडी भएर तल पनि गइसक्यो बाइक भएको ठाउँमा। अनि म पनि अब फटाफट जान्छु। अनि त्यस पछाडि बसुले आज मलाई कहाँ कहाँ लैजान्छ सब म तपाईँहरूलाई देखाउने छु। बसु आफैले बाइक चलाएर मलाई पछाडि बसालेर टक्क घुमाउने रे, टक्क घुमाउने रे। कति खुसी हेर्नुहोस् त, आफ्नो लाइफ पार्टनरले अझै त्यो माथि बाइकको पछाडि राखेर घुमाउँछु भन्नु भनेको त आमा है, मजा आउनेवाला छ। हेर्दै गर्नुहोस्। Sorry, enjoy the video guys. All right guys, अब चाहिँ हामी निस्किन लाग्यो। ए राइडर बसुले बाइक निकालेर अब चट्ट मलाई हालेर लिएर जान रेडी भइसकेको छ। ल अब राइडर बसु पनि रेडी अनि प्यासेन्जर प्रकाश पनि रेडी। अब हामी लाग्नेछौँ, कहाँ जान्छौँ थाहा छैन, उसैले लैजाँदैछ। जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँ पुगेपछि म तपाईँहरूलाई देखाउँछु है त। ल गाइज, के भयो, किन हो त्यस्तरी हेर्नु भएको? राम्रो देखिया छु, राम्रो देखिया छु। बेला बेलामा राम्रै देखिन्छु कि म। अनि हामी त हिँड्यौँ, मलाई त बसुले लिएर गयो, कहाँ लैजान्छ थाहा छैन, जे होस् लिएर जाँदैछ। अब आफू त मैले अब तिमीलाई घुमाउन लैजान्छु भनेर भनेपछि त अब आनन्द बस्ने हो, जहाँ लैजान्छ त्यहीँ जाने हो। ल त्यही हामी चाहिँ हिँड्यौँ। अब बाइकमा धेरै बोलेको बुझिन्न, हामी जाँदै गर्छौँ, तपाईँहरू यसो हल्का सिनेमेटिक हेर्दै गर्नुहोस् है त।
लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा,
अलराइट गाइज, बसुले कहाँ घुमाउन लिएर जाने भयो भनेको त चापकोट हस्पिटल लिएर आयो, चापकोट हस्पिटल लिएर आयो। यस्तो छ कि, तर नि म खुसी छु उसले लिएर आएको। जता लैजान्छ त्यतै जाने हो कि म त, जता लैजान्छ त्यतै जाने हो कि म त। ल ठिक छ। ए बसु चाहिँ यता हस्पिटल आएको छ, यो चापकोट हस्पिटल। अनि ल म यहीँ बस्छु कि, कहाँ बस्ने कि म यहीँ बस्छु। कति टाइम लाउँछ र? ल खबर गर छिटो गरेर। ल गाइस, अहिले चाहिँ हामी चापाकोट आएका छौँ, त्यो पनि चापकोट हस्पिटलमा। अनि बसुको चाहिँ यहाँ हस्पिटलमा सानो काम रहेछ, त्यो कारणले चाहिँ पहिला हस्पिटल आएका छौँ। अनि त्यस पछाडि हस्पिटलको काम सकिए पछाडि चाहिँ कता कता जान्छु म तपाईँहरूलाई देखाउने छु। जान्छु भन्दा नि कता कता लैजाने छ म तपाईँहरूलाई देखाउने छु। मजा हुनेवाला छ है। जे होस् आज चाहिँ मेरो जीवन साथीले चाहिँ मलाई घुमाउँदैछ। आहा हा, खुसीको कुरा। अघि चाहिँ सिमसिम सिमसिम पानी परिसकेको थियो, अहिले चाहिँ अलिक परेको छैन। जस कति बेला पर्न सक्छ थाहै छैन कि। हेर्नु न, ऊ अहिले त अलिअलि बादल खुल्यो है, अनि यतातिर चाहिँ अलिक कालो कालै छ कि। अनि त्यो कारणले हामी चाहिँ सेफ्टीको लागि रेनकोट पनि लिएका छौँ। ल त्यही हो, अब बसुको फटाफट काम के हो त्यो सकाए पछाडि चाहिँ कता लैजान्छ म तपाईँहरूलाई देखाउने छु है त।
1 hour later.
ल गाइज, बसु चाहिँ आइसकेको छ आफ्टर 1 आवर। अनि त्यस पछाडि म चाहिँ होइन, म चाहिँ वेट गरेर बस्दा बस्दा फाइनली बसु चाहिँ आइसकेको छ।
म जान्छ भनेको थिएँ।
अब उसको सानोतिनो काम सकिसक्यो। अब त म खुसी छु, अब त म खुसी छु। डुलाउन लैजाँदैछ नि त। मौसम पनि यतातिर अलिअलि निलो निलो आकाश देखिँदैछ, यता चाहिँ अलिक कालो कालो रहेछ। बिस्तारै बिस्तारै, ओहो आफै फर्काउँछु आजभोलि त, लडाउला है। ओहो ओहो नि हैत्तेरिका, फनक्कै घुमाइदियो त, फनक्कै घुमाइदियो त। ल आजभोलि त बाइक घुमाउन पनि सिकाउनु पर्दैन, आफै घुमाइदिन्छ। खुसी लाउँछ यो, अझै उता नै लडाइदिन्छ है झैँ गर्छ अझै। ओहो ल हामी फेरि लाग्यौँ। अब घुमाउन कता लैजान्छ त्यो त थाहा छैन, जस अब बसिरहेको छु, जता लैजान्छ त्यतै पुगेपछि म तपाईँहरूलाई देखाउँछु है त। ल गाइस, पहिला चाहिँ अलि अगाडिपट्टि चापकोटको अलि अगाडिपट्टि यतातिर किसान मार्टतिर लिएर आएको छ। मेरो लागि केही न केही किनिदिनु होला। अब गएर यसो केही लिएर अनि निस्किन्छौँ। चेस। ल भयो, राख अब किन्ने रहर पुग्यो। लिइरहेको भनेको आलु चिप्स र केक। धन्यवाद। ल हामी चाहिँ यता के अरे किसान मार्ट, चापकोटको किसान मार्टमा छिरेका थियौँ। खानेकुरा लिएर कता लैजानु लाग्छ त्यो त थाहा छैन, तर ठिक छ, जता लगे पनि जाने हो, आफू त प्यासेन्जर मान्छे हो, प्यासेन्जर मान्छे हो। ल अब किसान मार्टमा त्यही खानेकुरा चिप्स र केक लिएको छ। अनि त्यस पछाडि कता जान्छु थाहा छैन, पुगेपछि नै देखाउँछु।
लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा।
गाइस मलाई त मेरी उनीले माइत लिएर हिँड्न लाग्यो क्या हो, माइत लिएर हिँड्न लाग्यो क्या हो। यो त माइत जाने बाटो हो, म तिमीलाई घुमाउँछु भनेर त लिएर त हिँड्यो हुन्छ त नि भनेर पुरै भनिहालेँ। अहिले त माइत जाने बाटोतिर पो लिएर आउँछ त, के हो खास कुरो? ओहो अब अलि माथि पुगेपछि चाहिँ थाहा हुन्छ। अब तलतिर सिधै गयो भने चाहिँ पक्कै माइत हिँडेको माइत हिँडेको भनेर बुझ्नु पऱ्यो। अनि यही बाटो सिधै माथितिर गयो भने चाहिँ पक्कै रामडाँडा, मलाई रामडाँडा घुमाउन लिएर जानु लाग्यो भने चाहिँ अलिअलि मैले यसो बुझिसकेको छु। त्यही पनि अब अलि माथि पुगेपछि निडे हुन्छ है त। बस्नुहोस् है, बस्नुहोस् है, बस्नुहोस् है। ल गाइस, ल निडे हुने बेला भयो है। यताबाट सिधै गयो भने पक्कै माइत हो, यता माथितिर गयो भने चाहिँ माथि रामडाँडा। ल ल भन त कता जाने हो?
कता फर्क्यो गाडी? गाडी कता फर्क्यो?
गाडी त यतै फर्क्यो, एकछिन फर्काउनु त मिल्यो नि। ल भन कता लैजाने मलाई?
म त यहीँ घुमाउनु ल्याएको थिएँ, यहाँ ग्राउन्ड देखाउनु, अब जाने हो राम्रो।
होइन होइन, यतातिर भनेपछि मलाई रामडाँडा भन्ने लगाइरहेछ, तर भन्दै नि त ल।
हजुरलाई लगाइरहन्छ र।
अब निर्णय त हुन, अब त तिमीले अब अगाडि बढाएपछि निर्णय भइहाल्छ। अब घुमाउनु लैजान्छु भने पछाडि माइत त पक्कै होइन, होइन?
हुन पनि सक्छ, त्यही पनि होइन। रामडाँडा हो कि यता माथितिर गयो भने त सिधै रामडाँडा हो। ल ल ल ल ल ल ल ल ल ल, हेरौँ है, हेरौँ है। हो नि, कता जाला त डोमिनार? हामी लाग्यो रामडाँडातिर। मैले बुझिसकेँ, मलाई मेरो उनीले रामडाँडा घुमाउन लैजाने रहेछ। ओहो, खुसी छु म, खुसी छु म, खुसी छु म। ल, हामी जाँदै गर्छौँ है। ल गाइज, हामी चाहिँ जाँदै नै छौँ। अनि मेरी उनीले मलाई घुमाउनको लागि हाम्रो चापकोटको एकमात्र सान रामडाँडा भन्ने ठाउँमा चाहिँ लैजान लागेको रहेछ भनेर मैले बुझिसकेँ। हामी रामडाँडा जाने बाटोतिर लागिसकेका छौँ। अनि जाँदा जाँदै अनि बिच बाटोमा हामीले झर्ना, मिनी झर्ना सानो राम्रो देख्यो, त्यो कारणले चाहिँ एकछिन रोकेको। यतातिर देख्न सक्नुहुन्छ। आहा, दामी देखिया हो। बाइकलाई टक्क यतापट्टि राखेर यहाँ यसलाई ब्याकग्राउन्ड पारेर यसो दुई चारवटा फोटो खिचौँ भनेर चाहिँ ठ्याक्क हामी चाहिँ यहाँ रोकेको। अनि हेरौँ फोटो कस्तो आउँछ, हेरौँ फोटो कस्तो आउँछ, हेरौँ फोटो कस्तो आउँछ। यसो दुई चारवटा फोटो खिच्छौँ अनि त्यस पछाडि निस्किन्छौँ फेरि। अल राइट गाइज, हामीले चाहिँ दुई चारवटा फोटो खिचेर सकिसकेका छौँ। अनि यदि तपाईँहरूलाई त्यो फोटो हेर्नु मन छ भने अभियसली मलाई फेसबुकमा, इन्स्टाग्राममा र टिकटकमा फलो गर्न सक्नुहुनेछ। लिङ्क डिस्क्रिप्सनमा छ, नभए मेरो भिडियोको हाइलाइटको मुनिपट्टि तपाईँहरूले नाम देख्न सक्नुहुनेछ, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। फोटो चाहिँ दामी दामी आएको छ। अनि हामीले चाहिँ फोटो खिचेर सकाइसकेका छौँ। यतातिर बसु पनि रेडी भइसकेको छ राइड गर्नको लागि भने म प्यासेन्जर रेडी भएको छु पछाडि बस्नलाई। अब चाहिँ हामी लाग्नेछौँ। बाई बाई झर्ना, हामी फर्किँदाखेरि पनि तिमीलाई हेरेर फर्किन्छौँ। ल जाम जाम जाम, ल जाम जाम जाम, ल जाम जाम जाम। हामी लागिसकेका छौँ, हामी जाँदै गर्छौँ, तपाईँहरू सिनेमेटिक हेर्दै गर्नुहोस् है।
लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा, लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा, तिम्रो कुरा गरिरहँ, एकान्तमा हराइरहँ, जुन हेरी टोलाइरहँ म। तिम्रो आँखामा डुबिरहँ, यादमा हराइरहँ, बोलीमा सुनिरहँ म। तिम्रो आँखामा डुबिरहँ, यादमा हराइरहँ, बोलीमा सुनिरहँ म।
गाइज, फाइनली हामी हेभनमा आइसकेका छौँ। एकछिन पछाडि म तपाईँहरूलाई देखाउने छु, अहिले भने म तपाईँहरूलाई देखाउन्न। अनि यहाँनिर चाहिँ टक्क हामी यसो नास्ता केही पाइन्छ कि भनेर चाहिँ सोध्न आएको। गाइज, मलाई मेरो उनीले हेभनमा लिएर आएको छ, हेभन। ओहो नि, तपाईँहरू हेर्न चाहनुहुन्छ? आमा, देखाउने हो त?
हेभन होइन, लाइक अ हेभन हो।
लाइक अ हेभन, त्यस्तो राम्रो। अहिलेको यो के भन्छ वेदरले गर्दा पनि यस्तो राम्रो देखिएको छ नि, हेर्न चाहनुहुन्छ? ल म तपाईँहरूलाई देखाउँछु है त, पाउनु। ल हेर्नुहोस् यहाँबाटको भ्यू, यतापट्टि बसु। आमा हेर्नुहोस् त, दामी देखिएको छ। अझ योभन्दा पनि अझै राम्रो चिज म तपाईँहरूलाई देखाउँछु, पाउनु है त। यस्तो जुम गरौँ, त्यस पछाडि ल हेर्नुहोस्, हामी वास्तवमा आएको ठाउँ चाहिँ यतापट्टि छ। ल हेर्नु, रामडाँडा यो। आमा हेर्नुहोस् त कस्तो राम्रो देखिएको। भिडियोमा त्यति राम्रो देखिएको छैन होला, तर रियलमा दामी देखिएको छ। अनि तल देख्न चाहन्छु, यो हो हाम्रो पाल्पा रामपुरको फाँट। आमा यस्तो राम्रो छ। ओहो नि, के कुरा, चस्मा माथि नै राखेर टक्क। ल मेरी उनीले मलाई घुमाउनको लागि like हेभन ठाउँमा चाहिँ मलाई ल्याएको छ।
ल thank you भन्न मलाई।
Thank you so much भन्न चाहेँ। ओहो, मेरो त प्लानमै थिएन रामडाँडातिर यसो घुम्न जाऊँ न भन्ने, तर उसले चाहिँ जता भए पनि लैजान्छु भनेर रामडाँडा लिएर आयो। अनि तलबाट आउँदाखेरि जाने हो र रामडाँडा, बाटो पनि छैन, राम्रो छैन होला यताउता भन्ने भएको थियो। बाटो पनि डोजरहरूले खोल्दै रहेछ, तपाईँहरूले सिनेमेटिकमा देख्नुभयो होला। अनि बाटो पनि रहेछ, अलिअलि दुःख पनि थियो, तर हामी फाइनली आइसकेका छौँ। यस्तो रमाइलो। अझै हामी त त्यहाँ अगाडि डाँडामा जानै छ। अनि यतापट्टि यसो खानेकुराहरू मोमो चाउमिनहरू लिएर त्यहाँ गएर गेम खेल्दै खाँदै बस्दै गर्न भनेर चाहिँ हामीले लिएका छौँ। अनि यसो चस्मा चाहिँ माथि राखेको कि गाह्रो नमान्ने, गाह्रो नमान्ने, गाह्रो नमान्ने। ल त्यही हो, यस्तो दामी ठाउँ छ। अब बाँकीको सिनेमेटिकमा चाहिँ म तपाईँहरूलाई अगाडि नै पुगेपछि देखाउँछु। अहिले भने हामी अलि यतापट्टि छौँ।
लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा।
ल गाइज, हामीले चाहिँ मोमो अनि चाउमिन लिइसकेका छौँ। अब हामी त्यहाँको डाँडामा गएर टक्क खान्छौँ। ल गाइज, हामी चाहिँ खानेकुराहरू लिएर लाइक अ हेभेन भन्ने ठाउँमा जान लाग्छौँ, भन्ने ठाउँमा जान लाग्छौँ होइन। ल ओहो, लाइक अ हेभेन ठाउँमा हामी आइसकेका छौँ। यतै बसु ओहो हो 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 जाँदैछ, अनि म चाहिँ पछाडि पछाडि जाँदैछु। हाम्रो मेन हेभन जस्तो डाँडा चाहिँ यता अलि अगाडिपट्टि छ, अगाडिपट्टि छ, देख्न सक्नुहुन्छ। यता हो, यता अगाडि चाहिँ अब जाने हामी। बसु यता त्यहाँनिर पुगेपछि त आमामा हेर्नुहोस् त कस्तो राम्रो देख्यो घाम डुबेको, ओहो नि। अलराइट गाइज, हामीले चाहिँ यतापट्टि देखाइदियो, यतापट्टि हो, त्यतापट्टि चाहिँ टक्क फोटो भिडियो खिचेर सकाइसकेका छौँ। अब हामी जाँदैछौँ यतापट्टि, यस्तो राम्रो ठाउँ छ। अब त्यता गएर हामी नास्ताहरू खान्छौँ। त्यस पछाडि नास्ता खाँदै गर्दाखेरि हामी एउटा सानो गेम खेल्ने पनि भनेका छौँ। हेरौँ कस्तो हुन्छ। अहिले भने हामी जाँदैछौँ, आउनुहोस् सँगै जाउँ। ओहो नि। अलराइट गाइज, हामी चाहिँ मेन डाँडामा आइसकेका छौँ रामडाँडाको। अनि घाम डुब्न लागिसक्यो, 5:30 बज्यो कि अब 6 नै बज्न लागिसक्यो, ढिलो भइसकेको छ। हामी चाहिँ यस्तो राम्रो पिस ठाउँमा आउँदा आउँदै एउटा गेम चाहिँ खेलौँ भनेर चाहिँ हामीले डिसाइड गरेका छौँ। गेम चाहिँ कस्तो रहेको छ भन्दाखेरि चाहिँ जस्तो रक पेपर सिजर गर्दाखेरि मैले जितेँ भने चाहिँ म यहीँ बसेर खाने हो, अनि ऊ चाहिँ वहाँ पुगेर बस्छु चाहिँ वहाँ पुगेर त्यसलाई छोएर नआउँदा जेलसम्म चाहिँ मैले खान पाएँ। अनि ऊ आइसके पछाडि चाहिँ फेरि रक पेपर सिजर खेल्ने, अनि त्यहाँ फेरि कसले जित्छ त्यसले खाने, खाँदै बस्ने, अर्को चाहिँ दौडेर वहाँ छोएर आउने। यति भन्दै तपाईँहरूले गेम बुझिसक्नुभयो होला। युट्युबतिर धेरै भेटाइन्छ कि यस्तो गेम, हामीले पनि त्यतैबाट यसो चोरेको, त्यतैबाट यसो चोरेको। हुन त अब यो दुनियाँ कपी नै गरेर चलिरहेछ, अब हामीलाई त्यस्तो दिमाग पनि छैन कस्तो गेम खेल्ने भनेर। अब जो इन्ट्रेस्टिङ गेम खेलेको देखिन्छ त्यस्तै हामी खेल्ने। त्यहाँ व्यक्ति फरक, व्यक्ति त फरक छ नि त, हामी ठाउँ फरक छ। रामडाँडामा आएर त्यस्तो गेम त कसैले खेलेको थिएन होला नि त। त्यसरी बुझ्नु है। फेरि हो यसको कपी गऱ्यो उसको कपी गऱ्यो भनेर चाहिँ नभन्नु होला है। ल ज्ञानी हुनुहुन्छ हजुरहरू, ज्ञानी हुनुहुन्छ हजुरहरू भनेको मान्नु। त्यस पछाडि चाहिँ अब हामी गेमको लागि रेडी भइसकेका छौँ। अब टक्क मोबाइल चाहिँ सेटअपमा राख्छौँ, अनि त्यस पछाडि हामी गेम स्टार्ट गर्छौँ। ढिलो नगरिकन गेम सुरु गरिहाल्नुपर्ने हुन्छ, किन भन्दा अँधेरो हुन लागिसक्यो। अनि हामी फर्किनु पनि छ, बाटो अलि अप्ठ्यारो छ, किन भन्दा उज्यालोमै फर्किनुपर्छ। फेरि अँधेरो भयो भने अलि झ्याउ हुनसक्छ। झ्याउ त केही छैन, राइडर प्रकाश बाँकी नै छ, तर घुमाउनु ल्याएको त मेरी उनीले हो। अनि फर्काउँछ पनि, फर्काएर घरसम्म पुर्याउने जिम्मा पनि मेरी उनीकै हो है त। ल हाम्रो चाहिँ यहाँ रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। आमा हेर्नुहोस् त, ओहो नि, मोमो चाउमिन, त्यसपछि यता चिप्स अनि केक अनि ओहो नि जुस, यतातिर लास्टमा पानी। आहा, खानेकुराहरू त मुखमा पानी आउनु लागिसक्यो। ल गेम तपाईँहरूले बुझिसक्नुभयो होला। यदि बुझ्नु भएको छैन भने हाम्रो अब सुरु भइहाल्छ, भिडियो हेर्नुहोस्, बुझ्नुहुनेछ है त। ल हामी अब डाइरेक्ट गेम स्टार्ट गर्ने बेला भेट्नेछौँ। अलराइट गाइज, हामीले चाहिँ मोबाइल सेटअपमा राखिदिइसकेका छौँ। अनि यतातिर खानेकुराहरू तपाईँले देखिसक्नु भएको छ, अघि मैले तपाईँहरूलाई देखाइसकेँ। अनि अब चाहिँ हामी गेम स्टार्ट गर्न जाँदैछौँ। त्योभन्दा अगाडि चाहिँ म एउटा सानो कुरा भन्न चाहेँ। अनि मेरी उनीलाई धेरैभन्दा धेरै धन्यवाद यस्तो राम्रो ठाउँमा लिएर आएकोमा। हुन त म यो ठाउँमा आउँदै नआएको होइन, पहिला आएको हो, तर धेरै पछाडि आइयो। अनि यस्तो
वेदर खुलेको बेलामा।
राम्रो वेदरको बेलामा 2 दिन कन्टिन्यू पानी परेर बेहाल भएको अवस्थामा चाहिँ अनि भर्खर आज घाम लाएर टक्क पानी नपरेको बेलामा ल्याउँदाखेरि चाहिँ यस्तो रमाइलो लाग्यो। अब धेरै भाषण नछोडौँ, धेरै भाषण नछोडौँ, ढिलो हुन्छ, त्यो कारणले चाहिँ हामी फटाफट गेम खेल्छौँ है त।
मोमो सुप।
अनि ल सुरु गरौँ है। ल त्यही हो, हामी चाहिँ गेम चाहिँ रक पेपर सिजर गरेर अनि जसले जित्छ त्यो चाहिँ ल के जे भए पनि ल, सिजर पेपर रक गरेर अनि जसले जित्छ त्यो चाहिँ खाँदै बस्छौँ, अर्कोले चाहिँ पछाडि I love Ramdanda लेखेकोलाई छोएर चाहिँ आउनुपर्ने हुन्छ है त।
सिजर पेपर रक हो कि?
ल रेडी, तिमी भन है त। ल
ढुकढुक भयो।
ल
सिजर पेपर रक।
ए म त आइहाल्छु,
पहिला त मोमो नै खाने हो।
लाँदै रहेछ क्या हो। ल भयो भयो भयो, आऊ आऊ आऊ, यतैपट्टि आऊ। ल
मिठो भएको छैन। Scissor paper rock, scissor paper rock, scissor paper rock, scissor paper rock.
ए जाऊ, को हो र? मैले होइन र,
को?
म ढुङ्गाले फोर्छु, म ढुङ्गाले फोर्छु। जान्दैन के खाने, पहिला त मोमै खाइदिउँ भयो।
म कहाँ खान दिन्छु र? Scissor paper rock, scissor paper rock. हजुरले केलाई छोइरहेको थियो?
त्यसलाई नै हो। मजा भएको छ, मजा भयो।
Scissor paper.
जाऊ जाऊ जाऊ, मुखमै भ्याइयो छैन। के खाने होला? केक खाइदिउँ है, केक। चिट गर्न पायो त्यहीँ छोएर आउनुपर्छ। ल ल ल ल
छोइरहेको थिएँ मैले। Scissor rock, scissor
जाऊ। ओहो नि, आज त मेरो दिन रहेछ। अस्तिको भिडियोमा खुब उसलाई मलाई नमिठो मात्रै परेको थियो नि त, आज हेर्नुहोस् त। ओहो नि,
कति छिटो खाएको।
ढले ढले नधर्क होला न।
सरी,
ल
किन? Scissor rock, scissor rock, scissor rock.
म त आइहाल्छु, धेरै खानु दिनै लागेन नि यहाँ त। भयो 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 भयो, छिटो उता देख्यौ। अहिले यस्तो फर्क्यौ न, उता देख्नु त पऱ्यो। अहिले तिमी चिटिङ गऱ्यो भने। ए जाऊ, पहिला चाहिँ केक नै भ्याइदिनु पऱ्यो, केक मिठो छ के।
भयो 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 भयो।
खानु पनि भयो।
Paper rock, scissor paper rock.
भयो ल आयो या त। ल फेरि ल गर, Scissor paper rock, scissor paper rock, जाऊ। अब चाहिँ चाउमिन खानु पऱ्यो, मोमो भ्याइनु लाग्यो। भन।
सिजर।
चिटिङ भन,
के चिटिङ गरेछ?
यस्तो गरिदिन्छु मैले त फेरि।
भयो भयो। ल सिजर पेपर रक। फेरि म है। दुईचोटि भयो भयो। पाउँदा पाउँदा होइन दह्रो खाएको कि अहिले। भयो छिटो। ल सी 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 ल scissor paper rock, scissor paper rock. हैट तेरिका।
हात्ती दादा।
त्यो गेमै उल्ट्यो क्या हो। ल scissor paper rock, scissor paper rock. जाऊ, थाहा थियो कि यस्तै गर। अलिअलि त बुझ्छु कि मैले नि। जम्मै सुकुटी जति भ्याइछ, जम्मै सुकुटी जति भ्याइछ। सुकुटी माथि माथि थियो, जम्मै भ्याएछ।
भयो।
बाठी जाने। ल म भन्छु, Scissor paper rock, scissor paper rock, scissor paper rock. जाऊ, मोमो खाइदिनु पर्यो। ल ल सिजर पेपर रक। जाऊ। मजा भयो है, मजा भएको छ है, मजा भएको छ है। अघि मोमो खाँदा अहिले सुकुटी चाउमिन।
भयो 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 भयो। Scissor paper rock, scissor paper rock.
Cake.
भयो, खुब देखाउँछ।
ल।
सिजर। मोमो एउटा मात्रै रहेछ, मोमो एउटा मात्रै रहेछ।
भयो भयो। हो हेर त तोन्द्रो झुन्डाइ कि। ल ल पुरै हेर। के ल।
नाकबाट निस्क्यो।
Scissor paper rock. ए
आँसु नै आयो नाकबाट, नाकबाट, नाकबाट।
ल मैले चाहेको छैन लिची जुस। आँसु नै आयो किन पेपर रक। जाऊ जाऊ। लिची जुस नै चाहेको छैन क्या। लिची हो रहेछ, मिठो रहेछ। मोमो चाहिँ भ्याइसक्यो। ल।
Scissor paper rock.
तेरि।
कति छुराएको के तिमी?
ल ल खुट्टै लामो छ, खुट्टै लामो छ, खुट्टै लामो छ।
बराबर खुट्टा हाल्नु पनि।
थैट तेरिका। ल, सिजर पेपर रक। जाऊ जाऊ त। चाउमिन पनि यति मात्र रहेछ। अब यसलाई पनि सकियो। गाइज, बसुको हालत कति खराब भयो, पसिना छुट्यो। ल गाइज, हाम्रो मोमो अनि चाउमिन दुइटै चाहिँ सकिसकेछ। अब बाँकी भनेको थोरै केक र चिप्स छ अनि दुईवटा जुस होइन। त्यो कारणले चाहिँ अब चाहिँ लास्टचोटि गर्छौँ। हेरौँ कसको भाग्यमा खाना लेखेको छ है त। ल लास्ट है। ल सिजर पेपर रक जाऊ। खाना त लेखेको छ। असल जियो गाइज।
ए खाना मजा, ए खाना मजा, ए खाना मजा।
लुजर हार्यो।
धेरै आज तिमी खायो नि।
लास्टमा असल जियो के खै के भयो। अल राइट गाइज, हाम्रो चाहिँ गेम सकिसकेको छ। अनि तपाईँहरूलाई कस्तो लाग्यो है? अनि मेन भनेको हाम्रो मोमो चाउमिन सकियो, अनि त्यस पछाडि चिप्स त धेरै नै छ टन्नै। अनि यति कुराको लागि चाहिँ धेरै नखेलौँ भनेर चाहिँ हामीले रोक्यौँ। I hope interesting भयो होला। अनि म बसुको हालत देखाउँछु तपाईँहरूलाई।
काले भा, काले भा, काले भा।
होइन भन्नाले पसिना, ए अहिले त सुकिसकेछ, अहिले त पुरै पसिना छोडेर अनि आँखाबाट आँसु नै निकालेको थियो।
असल जेरो कि।
अलराइट गाइज, हामी चाहिँ अब गेम खेलेर पनि सकाइसकेका छौँ। अनि त्यस्तै गरी हामी एकछिन बसेर आनन्द रहेको चिप्स सकाएर अनि त्यसपछि मस्त पाल्पा रामपुरको भ्यू हेरेर पनि सकाइसकेका छौँ। अनि पछाडि देख्न सक्नुहुन्छ घाम पनि डुबिसकेको छ अनि रातो रातो मस्त दामी सनसेट भएको छ। अनि त्यो सँगसँगै आजको हाम्रो भिडियोलाई पनि हामी यतैतिर एन्ड गर्न जाँदैछौँ। त्योभन्दा अगाडि चाहिँ म मेरी उनीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि चाहिँ खासमा म यहाँ आउँछु होला भन्ने प्लान थिँदै थिएन, तर उसले चाहिँ मलाई लिएर आयो, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद। म एकदमै खुसी छु। अनि हुन त म यो ठाउँमा नआएको होइन, तर धेरैचोटि आएको छु, तर उसले चाहिँ मलाई पहिलोचोटि लिएर आएको भनौँ न। अझै आफैले बाइकमा बसालेर मैले त केही गर्नै परेन, आनन्द भ्लग गर्दै आउन पाएँ। ल गाइज, अब भने म यो भिडियोलाई यतैतिर एन्ड गर्न जाँदैछु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। छिटै नै 1K subscriber hit गर्नु छ, त्यो कारणले चाहिँ सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु। यति भन्दै अब भने हामी बिदा माग्छौँ। अन्तिम समय भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.
हावाको वेगमा मायाको रङ्गमा हराउँदै जाँदैछु किन